नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
आसन्न स्थानीय तहको निर्वाचनका लागि सिट बाँडफाँडमा सत्ता गठबन्धनभित्र समस्या। आजको बैठक बिना निष्कर्ष टुङ्गियो, भोलि फेरि बस्ने। संविधान अनुसारको दायित्व पूरा गर्न सहज वातावरण बन्न नसकेको सभामुख सापकोटाको गुनासो। आफूमाथि असन्तुष्टि पोख्नु र आलोचना हुनु स्वाभाविक भएको भनाई। पोखरा महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्न नेपाली कङ्ग्रेसबाट बहालवाला मन्त्री सहित 18 जनाको आवेदन, समाजवादीबाट 13 जना आकांक्षी। पोखरामा आयोजना हुने नवौं राष्ट्रिय खेलकुदको तयारीमा राखेप व्यस्त, लोगो डिजाइन गर्नेले 50,000 पुरस्कार पाउने। र फिलिपिन्समा मेगी नामक आँधीका कारण आएको बाढी र पहिरोका कारण सयौं बेपत्ता, ज्यान गुमाउनेको संख्या 170 नाघ्यो।
समाचार अब विस्तारमा। सत्ता गठबन्धनभित्र स्थानीय तहको निर्वाचनमा सिट बाँडफाँटमा समस्या देखिएको छ। बालुवाटारमा आइतबार बसेको गठबन्धनको स्थानीय तह निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिको बैठकमा चुनावी तालमेलका लागि सिट बाँडफाँडका विषयमा सहमति हुन नसकेको हो। बैठकपछि सञ्चार मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले सिट बाँडफाँडको छलफल लम्बिएको जानकारी दिए।
यस विषयमा भोलि पुनः छलफल हुने कानुन मन्त्री कार्कीले बताए। बैठकमा कुन कुन स्थानीय तहमा कसरी उम्मेद्वार खडा गर्ने भन्ने छलफल भएको पनि उनले जानकारी दिएका छन्। बालुवाटार स्रोतका अनुसार नेकपा एकीकृत समाजवादीले महत्त्वपूर्ण स्थानमा दावी गरेपछि समस्या उत्पन्न भएको हो। सत्ता गठबन्धनमा रहेको कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले चुनावी तालमेल गर्ने समझदारी गरिसकेका छन्। तर कुन तहमा कसलाई उठाउने भन्ने निष्कर्षमा पुग्न अझै सकेका छैनन्।
सभामुख अग्निप्रसाद सापकोटाले संविधान अनुसारको दायित्व पूरा गर्न सहज वातावरण बन्न नसकेको गुनासो गरेका छन्। आइतबार काठमाडौँमा भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनी निशानाको उद्घाटन गर्दै सभामुख सापकोटाले आफूले गर्नुपर्ने दायित्व पूरा गर्न प्रयत्न गरे पनि उचित वातावरण बन्न नसकेको गुनासो गरेका हुन्।
सभामुख सापकोटाले सभामुखको काम कानुन निर्माणमा नेतृत्व गर्ने, गुणस्तरीय कानुन निर्माणका साथै बनेका कानुनको संसदीय निगरानी गर्नु रहेको भए पनि त्यसका लागि आवश्यक वातावरण बनाउने ठूलो कुरा रहेको बताएका छन्। उचित वातावरण बनाउनका लागि आफूले पहल गरे पनि विभिन्न अप्ठ्यारा रहेको उनको भनाइ छ। सभामुख सापकोटाले असन्तुष्टि व्यक्त र आलोचना हुनु स्वाभाविक भएको भए पनि मुख्य कुरा निकास दिने नै भएको धारणा समेत राखेका छन्।
बल गरेको छु, प्रयत्न गरेको छु, तर हामी सबैलाई जगजाहेर छ। रामशाह पथको कुरा पनि हामीलाई जगजाहेर छ, हामीलाई चाहिँ बानेश्वरको कुरा पनि जगजाहेर छ, हामीलाई कीर्तिपुरको कुरा पनि जगजाहेर छ। यी सबै जगजाहेर छन्। अब यस्तो छ भनेर विश्लेषण त सबैले गर्छन्, यस्तो छ भनेर त्यहाँको जानकारी त सबैले लिन्छन्, तर मुख्य कुरा चाहिँ के भने बुझ्नु पनि मुख्य कुरा हो, व्याख्या गर्नु पनि मुख्य कुरा हो, तर त्योभन्दा कैयन गुणा बढी त्यसलाई बदल्ने कसरी, कहाँबाट बदल्ने, असन्तुष्टि पोख्नु अनि त्यसपछि आलोचना गर्नु एउटा कुरा हो, तर मुख्य कुरा चाहिँ निकास दिने कुरा हो।
नेपाल कार्टुनिस्ट क्लबले आयोजना गरेको प्रदर्शनी आर्ट काउन्सिलमा वैशाख 6 गतेसम्म चल्नेछ। करिब 3 दर्जन कार्टुनिस्टद्वारा तयार पारिएका भ्रष्टाचार विरोधी कार्टुनहरू देशका सातै प्रदेशमा प्रदर्शन गर्ने क्लबले जनाएको छ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा कुनै पनि दलसँग तालमेल नहुने स्पष्ट पारेका छन्। आइतबार जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपा आफ्नै बलबुतामा स्थानीय तह निर्वाचनमा जनताबीच जाने र चुनावी तालमेल नहुने स्पष्ट पारेका हुन्।
आगामी निर्वाचनमा पार्टीले अधिकांश स्थानमा जित हासिल गर्ने उनको दावी रहेको छ। त्यस्तै लिङ्गदेनले राप्रपाले मौका पाउने बित्तिकै नेपालमा राजसंस्था ल्याउने र हिन्दू राष्ट्र समेत घोषणा गर्ने बताएका छन्। नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुख वा अभिभावकीय संस्थाको रूपमा राजसंस्था रहने र जनताबाट निर्वाचित जनप्रतिनिधिले देशको शासन व्यवस्था चलाउने नीति राप्रपाको रहेको उनको भनाइरहेको छ।
47 सालको संविधानको कुरा होइन, अब देश चाहिँ अगाडि बढिसक्यो, नयाँ सम्झौताबाट जानुपर्छ। अब नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुखको रूपमा अथवा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले देशको शासन व्यवस्था चलाउने नयाँ संरचना हाम्रो परिकल्पना हो।
धनुषाको वीरेन्द्र बजारमा पार्टी प्रवेश एवं स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रमलाई सम्बोधन गर्न अध्यक्ष लिङ्गदेल र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापा जनकपुर पुगेका छन्।
पोखरा महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्न नेपाली काङ्ग्रेसबाट बहालवाला मन्त्रीसहित 18 जनाले आवेदन दिएका छन्। आइतबार काङ्ग्रेसको पोखरा महानगर समितिमा गण्डकी प्रदेशका कानुन मन्त्री बिन्दु कुमार थापा सहित 18 जनाले आवेदन दिएका हुन्। मेयर पदको उम्मेद्वारका आकांक्षीलाई आइतबार 4 बजेसम्म आवेदन दिन भनिएको थियो।
महानगर कमिटी सचिव गणेश बहादुर थापाका अनुसार महानगर प्रमुखको उम्मेद्वारका लागि आवेदन दिनेहरूमा सुदीप मोहन भट्टराई, परमेश्वर पोखरेल, निर्मला प्रसाद कर्मचार्य, कृष्ण बहादुर केसी, बाबुराम आचार्य, सरस्वती गुरुङ, नन्द प्रसाद तिवारी, गंगाधर पराजुली, वीरेन्द्र नारायण बिजुक्छे, विश्वशङ्कर पालिखे, किशोर दत्त बराल, बाबुराम गिरी, गणेश बहादुर भट्टराई, कोपिला राणा भाट, किरण केसी, विश्व घिमिरे र ऋषि सापकोटा रहेका छन्। महानगर उपप्रमुखको उम्मेद्वारका लागि 10 जनाले आवेदन दिएका छन्। सचिव थापाका अनुसार आवेदन दिनेहरूमा माया बराल कार्की छेत्री, लक्ष्मी पाण्डे छेत्री, रंगिला आचार्य, आनन्दी राणा कार्की, टीका कुमारी गुरुङ, दीपक महत, मिलन थापा, चिनो गुरुङ, शिव केसी र गोविन्द नेपाली रहेका छन्। कंग्रेसबाट महानगर प्रमुख बन्न आकांक्षीले 25,000 र उपप्रमुखका आकांक्षीले 20,000 रुपियाँ तिरेर नाम दर्ता गराएका हुन्। यता पोखरा महानगरपालिका प्रमुखको उम्मेद्वारका लागि नेकपा एकीकृत समाजवादीले 13 जनाको नाम सिफारिस गरेको छ। आज बसेको एकीकृत समाजवादीको जिल्ला कमिटिको बैठकले मेयरको उम्मेद्वारका लागि 13 र उपप्रमुखको उम्मेद्वारका लागि 4 जनाको नाम सिफारिस गरेको सचिव होम नेपालीले जानकारी दिएका छन्।
बिस्का जात्राको आठौं दिन आइतबार भक्तपुरमा सगुन जात्रा धुमधाम साथ मनाइएको छ। परम्परागत बाजागाजा, धिमे बाजा, बाँसुरी बाजा र भजन खलहरूले नगरका शक्तिपीठ तथा विभिन्न देवी देवताको परिक्रमा गरी सगुन जात्रा मनाइएको हो। जात्राका क्रममा स्थानीय महिला तथा पुरुष परम्परागत नेवारी पोसाक, हाकु पटासी र दौरा सुरुवालमा सजिएर जात्रामा सहभागी भएका थिए।
देवी देवतालाई सगुन पूजा गर्न आफ्नो देवघरबाट निकाली चोक तथा डबलीमा राखिएको थियो। जात्राका क्रममा सहभागीहरूले देवी देवतालाई आफ्नो गच्छे अनुसारका परिकार चढाएका थिए। यो पूजा प्राचीन कालदेखि नै सञ्चालन हुँदै आएको इतिहासमा उल्लेख रहेको पाइन्छ। बिस्का जात्राका क्रममा विघ्न बाधा वा केही भुलचुक भए क्षमा पाऊँ भन्ने उद्देश्यका साथ शक्तिशाली देवी देवताको पूजा गर्ने प्रचलनलाई सगुन जात्राका रूपमा लिने गरिएको भाषा वंशावलीमा समेत उल्लेख रहेको पाइएको संस्कृतिविद ओमधोब डेलले जानकारी दिएका छन्।
राष्ट्रिय खेलकुद परिषद राखेपाले गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि लोगो, मस्कट, गीत रचना र नारा बनाउने सार्वजनिक सूचना निकालेको छ। राखेपाले आइतबार खुल्ला प्रतिस्पर्धाबाट लोगो, मस्कट, गीत रचना र नारा छनौट गर्न सूचना निकालेको हो। राखेपले यही वैशाख 11 गतेभित्र लोगो, मस्कट, गीत रचना र नारा पेश गर्ने समय सीमा तोकेको छ।
पोखरामा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद जेठ 22 देखि 28 गतेसम्म हुनेछ। लोगोमा गण्डकी प्रदेशको समग्र प्रतिबिम्ब झल्कने नवौं राष्ट्रिय खेलकुद समेटिएको र शक्तिको प्रतीक भएको हुनुपर्ने बताइएको छ। मस्कटमा गण्डकी प्रदेशको प्रख्यात जनावर तथा गीत रचनाका लागि बढीमा 4 मिनेट हुनुपर्ने, राष्ट्रिय भावनाले ओतप्रोत भएको खेल खेलाडीको भावना समेटिएको हुनुपर्ने बताइएको छ।
फिलिपिन्समा मेगी नामक आँधीका कारण आएको बाढी र पहिरोका कारण 110 भन्दा बढी व्यक्ति हराइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूको तीव्र रूपमा खोजी भइरहेको पनि अधिकारीहरूले जनाएका छन्। ठूलो सङ्ख्यामा सुरक्षाकर्मी, उद्धारकर्ता, स्वयंसेवकहरू र स्थानीय बासिन्दा परिचालन गरेर खोजी कार्य भइरहे पनि उनीहरू जीवित पाइने आशा कम रहेको बताइएको छ।
यस बाढी पहिरोका कारण आइतबारसम्म ज्यान गुमाउनेको संख्या 170 पुगेको छ। मेगी आँधीबाट सबैभन्दा प्रभावित लेटेको मध्य प्रान्तमा विनाशकारी पहिरोले खेती र माछा मार्ने समुदायका थुप्रै घर भत्काएको छ। यस वर्ष फिलिपिन्समा आएको शक्तिशाली आँधीले केही दिनमा हजारौंलाई विस्थापित गरेको छ भने ठूलो जनधनको क्षति भएको छ। प्रकोपले ग्रस्त यस क्षेत्रलाई सन् 2013मा सुपर टाइफुन हाइयानले प्रत्यक्ष प्रभावित पारेसँगै यहाँ हरेक वर्ष आँधीले तहस नहस पारेको छ। जलवायु परिवर्तनको कारण विश्वव्यापी तापमान वृद्धि हुँदै गएपछि वैज्ञानिकहरूले यहाँ अझ शक्तिशाली आँधी आउन सक्ने चेतावनी दिएका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।